साथीहरू हो नमस्ते, जय प्रेम। म स्वामी प्रेम पुजारी दीप। आज म यहाँहरूलाई मोबाइल डाटाबाट इन्टरनेट चलाउने मान्छेले जान्नै पर्ने कुराहरू के के हुन् भन्ने विषयमा सानो भिडियो लिएर उपस्थित भइसकेको छु। नमस्तेको सिम कार्डबाट हामीले डाटा किन्दाखेरि *1415# दाब्नुपर्छ। त्यसपछि चाहिँ दिएको अप्सन अनुसारको हामीले डाटा खरिद गर्न सक्छौँ। त्यसरी नै एनसेलको सिमबाट डाटा खरिद गर्दाखेरि *17123# गर्नुपर्छ। यदि डाटा प्याक खरिद नगरिकन सिधै डाटा खोलेर चलाउने हो भने 100 रुपियाँको रिचार्ज हाले पनि 5 मिनटमै चिलिम चट हुने गर्दछ। यति डाटा किनिसकेपछि अब मोबाइल डाटा जोगाउने तरिकाहरू के के छन् भन्ने विषयमा म यहाँहरूलाई बताउँदैछु। मोबाइल डाटा जोगाउने पहिलो तरिका छ सेटिङमा ब्याकग्राउन्ड डाटा अफ गरेर हामी मोबाइल डाटा जोगाउन सक्छौँ। दोस्रो तरिका छ अल्ट्रा डाटा सेभिङ मोडलाई हामीले अन गरेर पनि डाटा जोगाउन सक्छौँ। र अर्को छ ओपेरा म्याक्स VPN भन्ने एउटा एप हुन्छ, यसलाई चाहिँ अन गरेर पनि हामीले डाटा जोगाउन सक्छौँ। यदि ओपेरा म्याक्स VPN on भएको बेला सेयरिटले काम गर्दैन, त्यसैले अब सेयरिट चलाउने हो भने ओपेरा म्याक्सलाई अफ गर्नुपर्ने हुन्छ। अब यी कार्यहरू कसरी गर्ने म अब प्र्याक्टिकली गरेर देखाउँछु। अब सर्वप्रथम मोबाइल डाटा म अन गर्छु। यस्तो छ। अब यसमा चाहिँ मोबाइल डाटा लेखेको ठाउँमा अन गरौँ। मोबाइल डाटा अब अन भयो। त्यसपछि अब सिधै सेटिङमा जाउँ। सेटिङ कहाँनिर छ भनेपछि यहाँ रहेछ। ल सेटिङमा गयौँ। सेटिङमा क्लिक गरिसकेपछि अब हामी more connection setting data usage छ, डाटा युसेजमा जाउँ। डाटा युसेजमा क्लिक गरिसकेपछि तल ब्याकग्राउन्ड डाटा भन्ने हुन्छ। यो ब्याकग्राउन्ड डाटा अन भएको बेला ब्याकग्राउन्डमा अन्य एपहरू चल्ने गर्छन्, जसले गर्दा डाटा बढी खर्च हुन्छ। त्यसैले ब्याकग्राउन्ड डाटालाई हामी अफ गरौँ। ब्याकग्राउन्ड डाटा अन छ। अब यतातिर क्लिक गऱ्यो भने यो अफ हुन्छ। यो अफ भएपछि तल सबै अफ हुन्छन्। यो भयो पहिलो तरिका। अब यसपछि दोस्रो तरिकाको चर्चा गर्छु। दोस्रो तरिका के हो भनेपछि अल्ट्रा डाटा सेभिङलाई अन गर्ने। यसलाई यसो तल तानौँ। मोबाइल डाटा खोलेकै ठाउँको ठिक यतापट्टि अल्ट्रा डाटा सेभिङ भन्ने छ, यसमा क्लिक गरौँ। यसमा क्लिक गरेपछि यस्तो इन्टरफेस खुल्छ। यसमा यसको बारेमा पढ्न सकिन्छ, डिटेल ज्ञान लिन सकिन्छ यसको बारेमा। त्यसपछि ENABLE enable लेखेको ठाउँमा हामीले क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरिसकेपछि अब के भयो भनेपछि हाम्रो अल्ट्रा डाटा सेभिङ पनि अन भइसक्यो। अब माथि दुईवटा थप यसो चिन्हहरू देखियो हाम्रो मोबाइलको उसमा। यो यस्तो दिएको छ, यो दुईवटा एरो तलमाथि तलमाथि गएको, यो नजिकैबाट हेरौँ, यो चाहिँ अल्ट्रा डाटा सेभिङको चिन्ह हो। एउटा यो ट्रायङ्गलभित्र एउटा साइन अफ इन्ट्रोगेसन छ, यो चाहिँ ब्याकग्राउन्ड डाटा चाहिँ अहिले चाहिँ अफ छ। ब्याकग्राउन्ड डाटा अफ भएपछि यस्तो चिन्ह आउँछ ट्रायङ्गलभित्र, यो त्यसको चिन्ह हो। यो चाहिँ अल्ट्रा डाटा सेभिङ मोडको चिन्ह हो। अब अर्को तेस्रो एवं अन्तिम तरिकाबारे चर्चा गर्दैछु। अन्तिम तरिका छ हामीले ओपेरा म्याक्सको प्रयोग गर्ने। ओपेरा म्याक्स खोल्नुको लागि सबभन्दा पहिला अल्ट्रा डाटा सेभिङ अन हुनुपर्छ। यो अफ भयो भने त्यो चल्दैन, यो अन गर्ने। Ultra data saving mode on भइसकेपछि योसँग हामीले यो ओपेरा म्याक्स चलाउन सक्छौँ। ओपेरा म्याक्स भन्ने यस्तो हुन्छ, यसमा चाहिँ क्लिक गरौँ। यसमा क्लिक गरिसकेपछि अहिले चाहिँ ओपेरा म्याक्स डिस्कनेक्टेड देखाउँछ। अब यसलाई चाहिँ म कनेक्ट गर्न गइरहेको छु। कता गयो फेरि, ल यसमा गएर कनेक्ट गरौँ। कनेक्टेड देखायो। यसरी यो चाहिँ ओपेरा म्याक्स र अल्ट्रा डाटा सेभिङ दुइटैलाई सँगसँगै अन गरेर चलायो भने डाटा जोगाउन सकिन्छ। यो भिडियो यति धेर मन पराएर हेरिदिनु भयो, यहाँहरू सबैलाई धन्यवाद। यदि यो भिडियो हेल्पफुल छ भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै हाम्रो च्यानल स्वामी प्रेम पुजारी दीपलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।